भोलि गाउँ समाजको अगाडि बेइज्जतै होला है। भोलि गाउँ समाजले बयान काट्ला, नराम्रो वचनहरू काट्ला, फलानाको गुरु फलानाको चेला हे भनी आउँदाखेरि बेइज्जतै पारी आउला है गुरु राजा। ल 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
हस् हस् सबै
ल है गुरु, हजुर आउनु खोज्दाखेरि हामी पनि धेरै खुसी छौँ है। हजुर आउँदाखेरि सही सत्य भएर आउनुभयो भने सबैले हजुरलाई मान्नेछ, गुन्नेछ, मुखबन्दी गरी आउनेछ। सबैजना खुसी छौँ है। हाम्रो लालबाल पनि धेरै खुसी छौँ, एकदम विश्वास गरेको छौँ भित्रबाट, 32 कोठा भित्रबाट। ल ल ल ल ल ल ल ल, होइन होइन होइन, हामीले बुझ्ने भाषा लिएर आउनु पर्यो।
एकछिन एकछिन गाओस् न।
ओहो, हामीले बुझ्ने भाषा लिएर आउनु पर्यो। ल कैलाशपति राजा कैलाशपति रानी, ल त्यसरी हुँदैन, त्यसरी हुँदैन है। हामीले बुझ्ने भाषामा कैरन ल्याउनु पर्यो। सबै हामी मनुष्य लोकमा चाहिँ बुझ्ने भाषाहरू लिएर आउनु पर्यो हजुरले। ल हामीले बुझ्न सकेन नि त तपाईँको भाषा। ल ल ल ल ल ल ल
सत्य देउता आएको मान्छेहरूले यसरी देउता भाषा आउँछ आफ्नो।
ल ल
काली गण्डकीको तिरैमा खेलिआए कुटिआए बेटी गोठामा चौरी गोठामा खेलिआए खेलिआए कुटिआए खेलिआए कुटिआए।
ए गुरु राजा आउनु पर्यो है। ल ल परमेश्वर, ल सत्य भई आउनु पर्यो।
लाला बालाको जीवनमा खेलिआए खेलिआए कुटिआए। यसैको लाला बालाको जीवनैमा खेलिआए कुटिआए खेलिआए।
नमस्ते। अब उहाँको बारेमा चाहिँ, उहाँको भिडियोको, यो भिडियोको बारेमा चाहिँ तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने अब तपाईँहरूले नबुझ्न सक्छ। फर्स्टमा जुन दुईवटा भिडियोमा उहाँले आफ्नो काया कैरनहरू लिएर आउनुभएको थियो, देउताको भाषा बोलेर आउनुभएको थियो र पछि गएर त्यो अड्केको हुनाले उहाँले सबै कुरा आफैले आफ्नै शरीरमा देउता आएर बोलेन, नबोलेको कारणले अनि गुरुले आफ्नो शरीरमा यो कपाल भएको दाईको चाहिँ देउतालाई आफ्नो शरीरमा ल्याएर यसरी बोलाउँदै हुनुहुन्छ, बोलिरहेछ। उनले के के भनिरहेछ, के कारणले तिम्रो शरीरमा अहिले नै आउन चाहेन, के भयो र कति समयपछि आउँछ भन्ने कुरा सबै उहाँले बोल्दै हुनुहुन्छ। के के गर्यो जीव जीवनमा भन्ने कुराहरू यो पुरा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र देवी देउता आएको मान्छेले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू पनि तपाईँहरूले यहाँबाट मजाले बुझ्न सक्नुहुनेछ। हजुर, तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दुई भाइ छोरा छ त मैले कसो
अझै पो रहेछ तर
के गर्नु पर्यो त अब मैले अर्को बिहा गर्नु पर्यो?
गरौँ बाला, हेर बाला तिमीले हेर बाला, अर्को बिहे गर्यौ भने तिमी ससुराली कोही घरमा बसी जाने ग्रह छ है बाला, हेर्दै जाहा हेरै बाला तिमी
चारवटा छोरी भयो अरे, अनि चारवटा त भइसक्यो अरे, बिहे चाहिँ हुने रहेछ तर ससुराली बस्नु पर्यो।
किन दुःख दियौ त मलाई फेरि?
हे दुईले दुःख दिएको छैन तिमीलाई, तिमी ठुलो ठुलो देवी नाग खेल्ने ठाउँमा यो हो भन्दा हेर बाला, 10 वर्ष अघि तिमी जुठो फोरा मैला गर्यो तह मैले भने कोही त हो नि त्यो रात सपनामा टपरीमा बत्ती बाली एउटा अन्डा चढाइ दियो। यसै गर्यो भने पिर्ने छैन भनी सिकाई जाँदा तिमी त्यो दिन साथी भाइको घर गृहमा सुती गएको थियो।
त्यो त भनेन, मैले त थाहा पाएन।
हेर बाला मैले सपनामा बोल्दाखेरि भन्दाखेरि सुनै बाला तिम्रो घर गृह को हो तिम्रो हेर बाला 7औं वर्षको हो उमेर हुँदाखेरि अग्लो घरदेखि हाम फाल्दा धेरै दिन खुट्टा दुख्यो। हेर बाला 10 वर्ष उमेर हुँदा खोला नाला ढुङ्गा महा लडी तिमी घायल भयौ बाला 14 वर्ष उमेरमा हेर बाला कुनै पनि छड्के बाडा पर्यो।
ल अब मैले के गरेँ, कसरी छानीमानी गरिदिनु पर्यो? अब छोड्नु पर्यो कि त आउनु भए आउनु पर्यो, होइन भने छोडिदिनु पर्यो मलाई। भोलि घर जान लाग्छु, छोडिदिनु या त आउनु।
हेर बाला मैले वचन छोडी गएको छ है बाला तिमीलाई अब अझै पनि 2 वर्ष पछिदेखि आउँछु भनी किन भन्लास् भने तिमी सत्य महा बस्ने छ कि छैन भनी तिमीले हेर बाला ज्यादा मन घुमाई लाने तुल बुल गरी लाने मन तोलाई लान्छ बाला सत्य महा बसी जानु पर्यो बाला सोधी लैजाऊ तिमीले घरको श्रीमतीको एक चोटि के हे हराई गएको याद छ बाला तिमीलाई।
के भयो? ऊ मामु आयो, मामु।
हेर बाला हेर बाला सम्झी जाऊ बाला तिम्रो घरको श्रीमतीले लाउने सुन एउटा हराई गएको छ बाला खोइ त तिमीहरूले भेटी गएको देख्यौ बाला नपत्याहे सोधी लैजाऊ बाला।
श्रीमतीले हराएको होइन, मैले हराएको भन्नु त्यति बेलामा।
हेर बाला तिमीले यसमा धेरै ठुलो गद्दार गरी गएको छ नि बाला।
माइतीले ल्याएर भन्नु थियो, किन हराइदिएको त त्यसरी?
हेर बाला तिमी घरि घरि ढाँट्छौ छल्छौ घरको श्रीमती र आमालाई त लोलो पोतो गर्दै हेर तिमीले ढाँटी बेसी तह खर्च गर्दै हिँड्छ बाला तिम्रो अघि पछि हिँड्दै म स्वयं देखिरहन्छु तिम्रो इतिहास खोल्यौ भने हेर बाला के के हुने वाला छ है बाला सुनि लैजाऊ बाला हेर बाला तिमी के के गर्दै हिँड्छ आफ्नो सत्य महावंश को हो हेर बाला कल्याण गरी बस्यौ भने 2 वर्ष पछि मह तिम्रो शरीरमा खेली आउँछु भनी अस्तिदेखि मैले बोली गएको छ बाला तिमीलाई त्यसै नाग देवीले धेरै खेदो खन्यो, दुःख दियो, पीडा दियो, कष्ट दियो।
हो गुरु, यो त।
आज को हो 7 दिन भित्रदेखि तिम्रो जिहु जीवन चङ्गा हुँदै राम्रो हुँदै जाने छ किन भने नाग देवीलाई सेवा गरी दियौ तिमीहरूले तिम्रो टाउको महा पनि चोट परी गएको छ। एक चोटि मैले देखिराथ्यो बाला हेर बाला सुन बाला तिमी एक चोटि घरकै आमासँग बाजे रह भाग्नु पनि खोजेको हो थियो मह हेरिराछु बाला तिमी घरि घरि क्रोध मूर्ख गर्छै बाला तिमीले हेर बाला।
अब मैले के गरी सम्झिन पर्यो त?
हेर बाला, म हेर बाला, तिम्रो हेर बाला, पिता पुर्खा सत्यजु कुल कल्याणमा खेली हिँड्ने म झाँक्री हो बाला, पितृ झाँक्री हो। हेर म हेर बाला, काला झाँक्री हो बाला, काला झाँक्री।
कुन झाँक्री हो त? काला भनेको के हो?
ह मेरो हेर बाला, उहिले सत्यजुगमा शरीरै कालो थियो बाला, सबैले कालो भन्थ्यो बाला मलाई।
ए होला होला गुरु, हुन सक्छ।
हेर बाला, त्यही भएर म काला झाँक्री हो बाला।
दुःख दिने नदिने मेरो जिउमा उही
अघि त मलाई त झाँक्री हो भन्दै थियो।
अब मेरो शरीरमा दुःख दिएको चिजलाई त हटाउन पर्यो त, त्यस्तो लाग्छु भन्ने त्यसको उसलाई
हेर बाला,
हटाइसक्यो।
भन्ने
हटाइसक्यो छैन बाला, तर बेला बेलामा तिम्रो घर गृहको आफ्नो मम्मीको घुँडा दुखाउँछ है बाला, एक जान्ने छ है बाला तिम्रो वंशभित्र हेर बाला।
जान्ने भनेको कस्तो? धामी झाँक्री
होइन हेर बाला।
चिमोट्ने?
काट्नु पर्छ नि के गर्नु।
नै हाम्रो त्यो अब गाउँघरमा सबै छ नि त त्यस्ताहरू है, सबै कुराहरू।
हो हुन्छ, सबैतिर हुन्छ।
ल अब मेरै जिउमा बस्ने 2 वर्षमा पछि मात्रै आउँछ भन्नु न।
हेर बाला, तिम्रो घरैदेखि हेर बाला, पूर्व दक्षिणमा एक लाला बाला, हात होइन खुट्टा नह चल्ने भई धेरै त्यसको घर गृह खेल्ने नागले दुःख दिएको छ है बाला। बोली देहु नागको सेवा गर्यो भने त्यसलाई राम्रो हुन्छ भनी
गाउँमा रे
ए उसलाई चाहिँ सुनाइदिनु रे।
हाला बाला, नत्र त्यसको खुट्टा त्यति राम्रोसँग चल्दैन है बाला चेला।
अब मेरो पो समस्या हेर्ने हो त अहिले गाउँभरिको समस्या हेरेर हुन्छ?
हेर बाला, तिम्रो जिउ जीवा नामा तह केही हुन दिन्न बाला, तिमीले फोरा मैला भई
समस्या त अहिले बाला चेलालाई छ त।
अब धामी झाँक्री लाउनु कि उसै आउँछ भन्नु न।
गरी गएको हुनाले मात्रै मात्रै हेर
हजुर,
अब उसै आउँछ कि मेरो जिउमा अरू अब धामी झाँक्री केही लाउनु कि नलाउनु कि?
बाला, तिमीलाई दुःख पीर कष्ट दिएको हो है बाला।
अब मैले धामी झाँक्री लाउने कि नलाउनु त?
हेर बाला, 2 वर्ष पछि मोह आइसकेपछि हेर बाला, मनुष्य एक गुरु थापी हेर बाला, तिमीलाई अग्नि परीक्षा र दियो दर्बो कलासम्म सत्य महा राखी लाने छ है बाला, तिमीले एउटा मनुष्य गुरु थापी जानु पर्ने छ है बाला। हेर बाला, नत्र भने हे हेर बाला।
ए भए नचलाउनु अब 2 वर्षसम्म भन्नु न।
2 वर्षसम्म म के गरौँ, के खानु हुन्छ के खानु हुन्न?
हेर बाला, तिमीले हेर बाला, सुन बाला, मासु मांसु हे हेर अजा तैको घरको खानु मिले नह बाला। हे हेर बाला, फोरा मैला पानी खानु मिले नह बाला, तिम्रो घरदेखि उत्तर दिशा पश्चिमको हो सुरमा भएको फुलको हरेक दिन फुल थुङ्गेहरू चढाई कुला कल्याण नागा देवीलाई चढाई देऊ है बाला, राम्रो होलै बाला।
नाक पनि मान्नु कुलमा।
हेर बाला, हेर बाला, नागा अघि पछि कुल अघि पछि हेर बाला, सेती नागा राजा लेहे बासा गरी गएको छ है बाला। हेर बाला, मानी ठानी भइन भने पिरी जाल है बाला। हेर बाला, तिम्रो एउटा सानो एउटा घरको बाला चेलीलाई बेला बेला घाउ खटिराहा निस्की जान्छ थाहा होलै बाला। ह सेती नागले पिरी गएको छ
छोरीहरूलाई रे।
अस्ति ऊ आएको थियो के अरे, अस्ति म यता आउनुभन्दा अगाडि के भन्छ त्यो फल्लौरा फल्लौरा हुन्छ नि,
है बाला।
हो त्यही।
हो हो त्यही
त्यो आएको थियो, दुई बहिनीलाई सरेको थियो क्या त्यो। अनि स्कुल आउनु नदिएर रहेछ मास्टरहरूले, सर्छ भनेर अरूलाई पनि।
सेती नागले रे।
त्यो चाहिँ आएको थियो अस्ति।
ल ल त्यही भए त अब।
ल अब गुरु दुःख दिनु भएन,
ल गुरु, यसो सट्का लगाउनु त मिल्छ होला नि गुरु?
सड्क लगाउन चिन्ता।
हेर बाला, सुन बाला, हेर बाला, हेर बाला, तिमीले यति हेर बाला धेरै हेर बाला निक्सा पदार्थ खायो भने हेर बाला राम्रो हुने छैन बाला।
चौतारी टुप्पो अलिकति खाए रुच्छ भन्नु।
तिमीले हेर बाला एकचोटि तिम्रो शरीर जीव जीवनमा खेल्दै जाँदाखेरि हेर बाला अछुतै ब्रह्माण्डै घुमाउने एउटा घाँस खाएर मलाई धेरै असर परिआएको छ बाला। त्यति बेला म कति रोएर हिँड्यो बाला, कराएर हिँड्यो। हेर बाला, बुझी लैजाऊ बाला।
ल ल, म अबदेखि त्यो त काम मैले त त्यो झुकिएर अब साथीको लै लैमा गरेको मात्र हो, मैले त्यो बानी होइन मेरो त्यो खाने।
अब गुरुङको छोरा भएपछि त जाँड रक्सी त हामी त चलाउनै पर्यो भन्ने कुरो मात्र हो अलिअलि।
हेर बाला, हाम्रो सत्य जुगैदेखि पितृदेखि नै हेर बाला झाँटा रक्सी चलाइ जान्छ। हेर बाला, हेर बाला, अरू चिजको केही होइन बाला। हे हेर बाला, हे हेर बाला, उहिले सत्य जुगैदेखि हेर बाला कोदो र मकैको झाँटा रक्सी कुलकुल्यानलाई पनि चढाइ लान्छ है बाला। हेर हेर बाला, सोधी लैजाऊ।
त्यसो भएपछि त अब चेलाले पनि त खान पर्यो त।
हेर बाला, तिमीले हेर बाला धेरै खायो भने नराम्रो होला है बाला, म केही पनि जान्दिनँ है बाला।
म थोर थोरै खाउँला बरु।
हे हे हेर,
मासु चाहिँ के के को खानु भन्नु?
कोदो र मकै को चाहिँ खानु हुने रे अलि
मासु के को खानु?
ए मासु चाहिँ के खानु के नखानु?
हेर बाला, तिमीले बढी जस्तो पहिला हेर बाला रागा को हो खाने गर्थ्यो बाला, अहिले हेर बाला छोडी गएको छ, तर पनि नह खाँदै खाँदै हुँदाखेरि रागासम्म खसीसम्म खाऊ बाला, नत्र अछुतैको खायौ भने जिहु भरि हेर घाउ खटिराले भर्लै बाला, तिमीलाई घरै छेउको सेती नागले पनि हेरी गएको छ है बाला।
कुखुरा कुखुरा
हा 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 हे हे हे
ल अब म के गर्न पर्छ त अब? ल भनिदिनु अब के छ बाँकी?
हेर बाला, हेर बाला, अब हेर बाला, तिमीलाई हेर बाला, अब एक वर्षसम्म हेर बाला, तिमीलाई हेर बाला राहु ग्रह र शनि ग्रहले हेरिरहेछ बाला। एक वर्ष पछिदेखि 2 वर्षमा लागिसकेपछि मङ्सिरको पूर्णिमा पारेर म आउने छु बाला, हेरेर खेलेर चलेर आउनेछ बाला। अहिले नै आउने थियो हेर बाला, कुलकुल्यानले भन्छ अझै पनि सत्यमा बस्दै बस्दैन, बस्ला नबस्ला अहिले गएर नबोला बाला यसको शरीरमा भनी आएको कारणले गर्दाखेरि हा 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 म हेर बाला तिम्रो शरीरमा खेलिआएको छैन, मलाई कुलकुल्यानले रोकिराखेको छ बाला। हेर बाला, 2 वर्षपछि म आउनेछु बाला तिम्रो शरीरमा खेल्नलाई।
मेरो नि यसरी गरी एक दिन हेराउनु छ अन्त थाहा के के खानु हो कि होइन।
हेर बाला, सुन बाला, तिम्रो हेर बाला एकचोटि यस्तो आँखामा पनि झन्नै झन्नै ठुलो चोट परी गएको थियो बाला। हेर बाला, सुन बाला, त्यसै बेला हेर बाला, त्यति बेला हेर बाला, तिम्रो हेर बाला, हेर बाला झन्नै झन्नै तिमीले आँखा गुमाई जानु पर्यो बाला।
थियो थियो सत्य हो। अझै मैले आँखा देख्दैन राम्रोसँग त्यो।
हेर बाला, बाल्य कालैदेखि हेर बाला तिमी धेरै चकचक गरी हिँड्थ्यौ बाला, धेरै चोटपटक खप्नु पर्यो तिमीलाई।
त्यो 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 धानको तेल आयो।
हेर बाला, हा एक बुढो मान्छेले पनि कुट्यो बाला तिमीले बदमास गरेर।
अब त्यो बच्चामा त कुट्या होला।
हेर हेर बाला, सुन बाला, हेरी लैजाऊ तिमीसँग आएको बालाको हेर बाला, घर गृहमा हेर बाला, सुनि लैजाऊ।
तपाईँको आयो
हेर बाला, उहिले सत्य जुगै पुर्खा बाउबाजेदेखि भीमसिंह पूजा गरी ल्याउँथ्यो बाला। यसै लाला बालले राम्रोसँग भीमसिंहको पूजा गरिआएको छैन है बाला, यसै लाल बालले।
उहाँको पुर्खा यहीँ हो अरे यतातिर होइन? तपाईँको यतातिर भनेको होइन र? गुल्मी हो।
भीमसिंह पूजा गरेको छैन अरे। अनि उहाँलाई
उहाँको पितृ के छ?
हेर बाला, पितृले भन्छ हेर बाला, के भनी ल्याउ बाला, यसै शाखा सन्तानमा त पहिल्यैदेखि अलिक सङ्कट सङ्कट पार्दै ल्याउँदो रहेछ बाला। बुढेसकाल लाग्दै गयो, घुग्रु घुग्रु पर्दै मान्छे पो मरि जाँदो रहेछ है बाला छिटो छिटो।
हो सत्य हो सत्य।
यस लाल बालले हेर बाला, पितृहरू राम्रोसँग थानीमानी नगर्दाखेरि हेर बाला बुढेसकाल लाग्दै गयो। जब 50 वर्षको उमेर भइसकेपछि घग्रक घग्रक बस्दै पितृहरू हेर बाला सिरा मान्छेहरू ढल्दै जाँदो रहेछ है बाला। यसै लाला बाला त हेरीकोरी जाँदाखेरि हेरकोर गरी गयो, तिमीसँगै हिँड्छ आज धेरै दिन भयो बाला। हेर्दै कोर्दै जाँदा यसै लाला बालाको पनि मैले सबै कुरो हेरी गइसकेको छ बाला। भनी ल्याउँदा खोली ल्याउँदा यस लाल बालको पुर्खा त पश्चिम दिशाबाट आएको रहेछ है बाला।
पश्चिम दिशा अरे, त्यो रातो आउँथ्यो दिन
गुल्मी भनेको त पश्चिम हो कि पूर्व? ए ठिकै हो।
यसै लाला बालाको पुर्खा त पश्चिम दिशाबाट आयो हेर बाला, सुनि लैजा है बाला, यसै वंशभित्र कुनै अजात ल्याउने दाजुभाइ पनि छ है बाला।
हो सत्य हो गुरु।
त्यसै कारणले गर्दाखेरि हेर बाला, यसै लाला बाला हेर बाला, सोधी लैजाऊ बाला, यसैको श्रीमतीले यसैलाई एकाचोटि झन्नै धोका दियो बाला, तर यसैलाई हेर बाला तहमा राखी ल्याउँछ है बाला।
तपाईँकै गुरुले भनिरहेछ जोहन होइन।
त्यो त उहाँलाई थाहा होला है।
यसै लाला बालले कमाएको धनहरू पनि हेर, जमाएको धनहरू पनि हेर बाला लुकाइ जान्छ बाला, लेखाइ लाँदैन है बाला। एका बाला यसै लाला बालाको घरमा एक बाला साह्रै अल्छी छ है बाला, केही भन्दा पनि पत्याउँदैन है बाला, केही गर्दा पनि पत्याउँदैन है बाला।
छोराछोरी को छ अल्छी?
हो,
हेरी लैजाऊ बाला, भनेको कुरा मान्दैन बाला, भनेको कुरा मान्दैन बाला।
अलि अटेरी होला नि छोराछोरी कोही
बच्चै छ अब अटेर त भइहाल्छ एउटा कान्छ।
हेर बाला, सुनि लैजाऊ बाला, यसै लाला बालाको हरेक घर घरेटीमा हेर बाला झै झगडा र अलिकति हेर बाला झगडा जस्तो भइरहन्छ बाला। यस लाल बालले जहाँ घरेटी किनी जान्छ त्यही झै झगडा परिजान्छ बाला।
हो,
यस कारणले यस लाला बालले हेर बाला पूर्व दिशाको उत्तर फर्केको घर घरेटीहरू किन्यो भने धेरै झगडा होला है बाला त्यस घर घरेटीमा।
उसको त पश्चिम फर्केछ।
हेर बाला, पश्चिम
नयाँ किन्दा चाहिँ
ए
दिशा घर गृहबाट पश्चिमै दिशा गएर थानीमानी घरदेखि पश्चिमै दिशा गएर घर घरेटी किन्यो भने राम्रो हुनेछ। पूर्व र उत्तर फर्केको घरेटी ताक्यो भने धेरै झगडा होला है बाला। एक जग्गा जमिनमा पनि अहिलेसम्म पुर्खादेखि नै अहिलेसम्म पनि मिलेको छैन हेर बाला दाजुभाइमा एक जग्गा जमिनमा। हेर बाला, सोधी लैजाऊ बाला।
उहाँको जग्गा जिडी मिले छैन भनेको दाजुभाइमा?
दाजुभाइमा
हो, एकट्ठा छ बाटोमा, त्यो घरेलीको लागि हान्ठा परिरहेको छ भाइ भाइहरूको।
हेर बाला, यस लालबालको पुर्खा एक बाजे धेरै टाढा दूर देशा गई हराइ गएको छ है बाला, सुनि लैजाऊ बाला।
त्यो त मलाई थाहा भएन
उहिले नै एक बाजे हराइ गएको, त्यसको बिहेबारी पनि छैन बाला, बालबच्चा पनि गाउँमा छैन बाला, धेरै दूर देश गई हरायो बाला।
होला, अब त्यो पहिल्यै जमानामा
यसै लाला बालाको घर गृहमा त कुनै चौपायाले हानेर एक वृद्ध चेलीको जीव जीवनमा धेरै हानि नोक्सान पनि गरेको छ बाला एकचोटि।
गाई बस्तुले हानेको छ एउटा कोही मान्छेलाई, छोरी मान्छेलाई
चेलीलाई पहिला पहिला।
हानेको होला। गोरु त थियो के अरे, अब जे भए पनि त्यो त थियो नि त्यति हान्ने गोरु त त्यो होइन, हान्ने नै थियो कि त्यो गोरु पहिला हाने होला पहिला।
ल गुरु, उताको तपाईँ पश्चिमको गुरुले हामी पूर्वतिर मेरो पनि के छ जिउमा हेरिदिनु पर्यो।
यसै वंशमा सोधी लैजाऊ बाला एकाचोटि, हेर बाला, यसै वंशमा सोधी लैजाऊ बाला एकाचोटि कुनै पनि विष भए परिगयो, कुनै सर्पले परिगएको, सर्पले डसी गएको थियो है बाला यस वंशमा एक लाला बालालाई।
तपाईँको देउता अनि थाहा हुन्छ नि होइन, हामी हो कि होइन भन्छ नि। सर्पले कसरी टोकेको छ र
त्यति बेला धेरै आपत पपत परिगएको छ है बाला।
वंशमा भनेपछि को हो, धेरै हुन्छ।
सोधी लैजाऊ बाला, यस लाल बालले पनि हेर बाला घर छोडी दूर देश परदेशमा बस्दा एकचोटि झनै घर व्यवहार जोडी गएको छ बाला।
झन्डै बिहे गरे अरे त नि जागिरी सिलसिला होला
होला हुन सक्छ।
हुनसक्छ।
सोधी लैजाऊ बाला, सोध्दै थियो घर गृहबाट पनि, हेर बाला तिमीले कमाएको जन धन कता राखी ल्यायो, तर हेर बाला 4-5 महिनाको त हेर बाला धेरै खर्च गरी सिद्ध्यायो भन्छ बाला।
खतरा मान्छे हो र।
त्यो बेला सिधै होला नि।
त्यसै कारणले हेर बाला घर गृहमा पनि झै झगडा उत्पन्न भइरहन्छ बाला। यसै लाला बालाले पनि सोधी लैजाऊ बाला, बिहे गर्नुभन्दा अगाडि हेर बाला, हेर बाला तीन चेलीहरू हेरेर एक चेली मध्ये लिए आएको हो बाला। हेर बाला।
पहिला माग्नु गएको थियो, हेरेको थियो र कतै कतै कुरा चलेको थियो। ल गुरु, हाम्रो नि जोखना हेरिदिनु पर्यो यता पूर्वतिरको।
ल यतातिर पनि हेरिदिनु पर्यो क्यामराम्यानको।
तपाईँको चेलाले भन्छ मेरो देउता कतिको सत्य रहेछ।
कति सत्य सत्य रहेछ नि त। ल अब।
हेर।